अर्नीको टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। सदा चाहिँ आज पनि फरक व्यक्तिसँग सम्बन्धित रहेको फरक विषयलाई प्रस्तुत गर्दै एक अन्तरङ्ग कुराकानी गर्ने सिलसिलामा आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर पुकार चन्द श्रेष्ठ। उहाँ शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रतिस्थापन केन्द्रको प्रमुख हुनुहुन्छ र यहाँभन्दा पनि विशेष जानकारी उहाँको के छ भनेदेखि डाक्टर साहब मृगौला तथा कलेजो प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते।
डाक्टर साहब बडो ठिक समयमा यहाँ आइपुग्नुभयो, खुसी लाग्यो। अहिले मलाई खुसी लाग्छ बजारतिर हिँड्दा डुल्दा शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रका बोर्डहरू देख्छु, कुराहरू सुन्छु। त्यसले गर्दाखेरि म पर्सनल्ली निकै इन्सपायर भएको छु। यो वैधानिक हैसियत सबै कुरा गरेर यो फुल फ्लेजमा सञ्चालन भएको अवस्था छ कि कस्तो छ? एकचोटि यहीँबाट सुरु गरौँ।
यो सुरुवात भएको छ। यो चाहिँ अङ्ग दान गर्ने र अङ्ग प्रत्यारोपण गर्ने भन्ने कुरो चिकित्सा विज्ञानको सबैभन्दा विशिष्टकृत सेवामा पर्छ। यो कुनै पनि विभागमा, चिकित्सा विज्ञानको कुनै पनि विभागमा मलाई लाग्छ अन्तिम बिन्दु भनेकै प्रत्यारोपण हो।
हजुर, प्रत्यारोपण
त्यसैले नेपालमा यो सुरु भएको छ। हाम्रो इतिहास धेरै पुरानो छैन, अब 10-11 वर्षको इतिहास छ र त्यसको लागि जुन किसिमले कामहरू भएका छन् त्यो त केही न केही उपलब्धि भएको छ।
अनि पूर्ण क्षमतामा छ अहिले, मतलब कति स्टाफ छन्, के छन् यो बारेमा अलिकति।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र 100 बेडको एउटा संस्था हो, 100 बेडको संस्था हो र यो पूर्ण क्षमतामा सञ्चालित छ।
100 बेड।
यहाँ एउटा बेड पनि खाली हुँदैन, एक इन्च पनि यहाँ अरू थप केही विस्तार गर्ने ठाउँ छैन।
ए
र वर्षको करिब यो गत आर्थिक वर्षमा हामीले 179 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ।
मृगौला 179।
179 जनाको, जुन आफैमा संसारको ठुलो ठुलो प्रत्यारोपण केन्द्र मध्येमा पर्छ यो।
ए
भनेपछि पूर्ण रूपमा यो सञ्चालित छ। डायलासिस चाहिँ दिनको 100 जनाभन्दा बढीको डायलासिस हुन्छ त्यहाँ दैनिक।
दैनिक।
भनेपछि अब यसलाई तत्कालै विस्तार चाहिँ गर्नु त आवश्यक छ।
ओहो, निकै ठुलो क्षमतामा डाक्टर साहबहरूले सुरु गरिसक्नु भएको रहेछ।
हजुर,
यसको सक्सेस रेट के छ डाक्टर साहब?
अब मृगौला प्रत्यारोपणकै कुरा गर्ने हो भने विगत 2.5 वर्ष यता हामीले 430 जनाको मृगौला प्रत्यारोपण लगातार 100% सफल भएर घर गएका छौँ।
100%
100% सफल भएर घर गएका छौँ भनेपछि संसारमा यस्तो इतिहास विरलै पाइन्छ।
रिमार्केबल।
र मैले चाहिँ अब यहाँलाई ठ्याक्कै भनिहालौँ, यसको संसारमा लगातार सक्सेस भएको कति छ त भन्ने कुरा म अहिले खोज्दैछु। मतलब हामीभन्दा कति धेरै छ या छैन भन्ने कुरा म अहिले कुन लेभल छ भन्ने कुरा।
ए हामी कुन लेभलमा छौँ भन्ने बडो राम्रो डाक्टर साहब। अब कस्तो देखियो त नेपाली, आम नेपालीहरूको चाहिँ नि यो मृगौला यो अङ्ग प्रत्यारोपण सम्बन्धमा रुचि कस्तो देखियो? डोनरहरू लगातार आउँछन् कि आउँदैनन् कि? रिसिभर त पक्का पनि आउँछन्, डोनर आउँछन् कि आउँदैनन्?
हजुर, अहिले नेपाली जनमानसमा मेरो अनुभवमा के देखेँ भने अब एकदमै जो आर्थिक रूपले विपन्न छन्, जसले अब खर्च धान्नै गाह्रो छ होइन, उनीहरूलाई त अब नेपाल सरकारले मृगौला प्रत्यारोपण पूर्ण रूपमा निःशुल्क गरिदिएको छ, डायलासिस पूर्ण रूपमा निःशुल्क गरिदिएको छ।
हो,
यस्तो निःशुल्क सेवा, प्रत्यारोपण डायलासिस निःशुल्क हुने त धेरै कम मुलुकमा मात्रै छ र नेपाल जस्तो विकासोन्मुख मुलुकमा त मृगौला एकदमै छैन भन्दा पनि हुन्छ।
यो निकै ठुलो सेवा प्रदान गरेको।
भनेपछि नेपाल सरकारको यसमा महत्त्वपूर्ण योगदान छ, हामी सबैले त्यसको त कदर गर्नैपर्छ। अब त्यो सुविधा लिने चाहिँ अब विपन्न नागरिक नै भयो, गरिब होइन, निमुखा जनता नै भयो। विशेष गरेर आदिवासी जनजातिहरू अत्यधिक सङ्ख्यामा यो सहयोग लिइरहेको मैले पाएको छु। भने यहाँनिर मेरो अलिकति गुनासो के छ भने नेपालकै समृद्ध परिवार अथवा अलिकति राजनीतिक हैसियतले उच्च हैसियत राख्ने ठुलो व्यापारी घरानाका व्यक्तित्वहरू अथवा यो ब्युरोक्रेट्सहरू भनौँ न, अलिकति उच्च पदस्थ व्यक्तित्वहरू चाहिँ नेपालको यस्तो अत्यन्त सफल र एकदमै कम खर्चिलो कार्यक्रमलाई चाहिँ नजरअन्दाज गरेर विदेशतिरै हाँकिएको मैले देख्छु।
नजरअन्दाज गरेर।
जबकि विदेशमा गएर कतिजना फर्किनु भयो भएन भन्नेमा पनि प्रश्न छ मलाई। भनेपछि यो चाहिँ गम्भीर रूपले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले को ठुलो को सानो नभनिकन नेपालको सेवा साँच्चै नै विश्वसनीय छ, साँच्चै नै यो चाहिँ अत्यन्त सफल छ भने तपाईँहरूले यसलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने लाग्छ।
बडो राम्रो डाक्टर साहबले प्रसङ्ग उठाइसक्यो कि यो ट्रेन्ड चाहिँ एउटा बाहिर जाने किसिमको छ। सायद यसमा अब हाम्रो त भर्खर भर्खर सुरु भएको छ यो प्रत्यारोपणको जुन सिलसिला, यो सचेतना अभियानहरू प्रभावकारी रूपमा हामीले सञ्चालन गर्नलाई समय भर्खर आइपुगेकोले हो कि अथवा के गरेर हो होइन, सायद अब रोकिएला, रोकिन्छ जस्तो पनि मलाई लाग्छ। किन धेरैले मसँग पनि जिज्ञासा राख्नुहुन्छ प्रत्यारोपणको बारेमा, बाहिर पनि जाँदै हुनुहुन्छ। तर अब हाम्रो उद्देश्य अर्को मैले के भन्न खोजेको भने बाहिर जुन जान चाहनुहुन्छ उहाँहरूलाई ट्रान्सप्लान्टेसनको लागि बाहिर जानु पर्दैन भन्ने म्यासेज हामीले दिन सक्यौँ भने राम्रो हुन्थ्यो। यसतर्फ डाक्टर साहबहरूको तयारी केही छ?
यसमा मैले किन बाहिर जान्छन् भनेर अलिकति यसमा अलिकति चासो दिँदाखेरि मैले के पाएको छु भने दुईवटा कारण। एउटा कुरा त नेपालमा कहाँ प्रत्यारोपण गर्ने, यस्तो खालको क्या आफ्नै देशमा उपलब्ध सेवालाई नजरअन्दाज गर्ने यो प्रवृत्ति एउटा छ नै।
छ छ छ
दोस्रो कुरो चाहिँ अब प्रत्यारोपणको लागि त अङ्गदाता चाहियो नि।
चाहियो, डोनर त चाहियो।
नेपालको प्रत्यारोपण कानुन अत्यन्त एउटा उदार खालको छ, अनि संसारकै उदार प्रत्यारोपण कानुनमा पर्छ यो। नाता पर्ने जति सबैले अङ्गदान गर्न पाउनुहुन्छ, आफ्नो नाता पर्ने हुनु पर्यो, सबैले अङ्गदान गर्न पाउनुहुन्छ।
नाता पर्ने।
नाता पर्ने बिचमा अङ्गदान र प्रत्यारोपण गर्नेहरू छन्, तर म्याच भएन, प्राविधिक रूपले टेक्निकल्ली म्याचिङ भएन भने दुईटा परिवारको बिचमा साटासाट गर्ने व्यवस्था पनि छ हामी कहाँ, त्यो पनि छ।
ए ए एक्सचेन्ज गर्न पनि
भनेपछि नातै नपरे पनि दुईटा परिवारको साटासाट गरेर दुईटालाई विन विन भयो नि, त्यो पनि व्यवस्था छ भने नेपालको लागि सबैभन्दा सान्दर्भिक र महत्त्वपूर्ण हाम्रो अङ्गदानको व्यवस्था चाहिँ मस्तिष्क मृत्युबाट हुने अङ्गदान।
विन विन. ब्रेन डेथ,
वर्षको हजारौँजना काठमाडौँ उपत्यकामा मात्रै मस्तिष्क मृत्यु हुन्छ वर्षको।
ब्रेन डेथ.
हजुर हजुर। अब नेपाल पुलिसकै आँकडा हेर्ने हो भने वर्षको 2000 जनाभन्दा बढीको त सडक दुर्घटनाबाट मृत्यु हुन्छ यो देशमा, दिनको झन्डै 6 जनासम्मको मृत्यु हुन्छ।
हो हो
अब मस्तिष्क मृत्यु भएको यति धेरै ठुलो सङ्ख्याको जुन छ नि देशमा, एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8वटा अङ्ग प्राप्त हुन्छ।
8वटा।
8वटा, दुईवटा मृगौला, दुईवटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा।
इन्टेस्टाइन, स्मल इन्टेस्टाइन। ए
यदि ज्यान बचाउने अङ्गहरू र अरू अङ्गहरू जस्तो आँखाको नानी भयो, छाला भयो, हड्डी भयो, यिनीहरू पनि प्राप्त हुन्छ। भनेपछि अङ्गदान गर्ने चाहिँ हामीले प्रशस्त यहाँ अवसर छ कि जाँदा जाँदै खेर जाने, जलेर खरानी हुने या गाडेर सकिने अङ्गहरू यदि हामी दान गर्ने हामीले मनोवृत्ति बनायौँ होइन, त्यसलाई चाहिँ स्वीकार्यौँ भने अत्यन्त ठुलो धर्म गर्ने बाटो छ यहाँ।
हो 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 धेरै राम्रो कुरा डाक्टर साहब।
त्यसो हुँदा हुँदै अब विदेशमा जाने जुन अहिले एउटा विशेष समूहको मैले कुरा गरेँ, त्यसो उहाँहरूको चाहिँ कता कता अङ्गदान चाहिँ आफ्नो नातेदारबाट नलिने, लिन नखोज्ने र सकेसम्म अर्कै
ट्रेन्ड छ। हो हो डाक्टर साहब। बाहिरबाट डोनर खोज्ने।
अहिले पछिल्लो ढोकाबाट लिन खोज्ने त्यो खालको एउटा प्रवृत्ति भनौँ न, त्यसले गर्दाखेरि पनि विदेशी भूमिमा गएर गर्ने प्रत्यारोपण चाहिँ मा कमी नआएको हो कि भन्ने लाग्छ मलाई।
विदेशमा प्रत्यारोपण गर्दा के छ, डोनरहरू सजिलै उपलब्ध हुने स्थिति हो?
अब विदेशमा कुन देशमा के भन्ने कुरा आफ्नै ठाउँको छ कुरो, त्यो कुरा फरक फरक कुराहरू हो होइन।
हो।
तर छिमेकी देशमा कुरा गर्दाखेरि कुनै ठाउँमा कडा छ भने कुनै ठाउँमा अत्यन्त सहज रूपमा पनि प्रत्यारोपण हुने हामी सुन्छौँ, देख्छौँ होइन। त्यो हिसाबले उहाँहरू चाहिँ जहाँ सहज रूपमा हुन्छ त्यही ठाउँमा आफ्नो नजिकको नातेदार नेपालको कानुन अनुसार जुन आवश्यक एउटा कानुनी परिवेशमा बसेर दाता खोज्नुपर्छ नि, अङ्गदाताहरूले खोज्नुपर्छ, त्यसलाई नागेर उहाँहरू चाहिँ जहाँ सजिलैसँग प्रत्यारोपण हुन्छ र अरू आफ्नो गैर नाता अङ्गदाताहरूसँग पनि अङ्ग लिन मिल्छ, त्यस्तो ठाउँमा गएर गर्नु खोजेको देखिन्छ।
हो हो। ए डाक्टर साहबले बडा इन्ट्रेस्टिङ एउटा प्रसङ्ग निकालिसक्यो कि कानुनले के भन्छ चाहिँ अङ्ग दान गर्न चाहन्छ जसले भनेदेखि सबभन्दा पहिला उसले परिवारभित्र नाता इष्टमित्रभित्रै खोज्नुपर्छ भन्ने उल्लेखै छ के छ?
स्पष्ट व्याख्या छ। जस्तो नातामा म अलिकति यहाँलाई जानकारी गराइहालौँ। आमा बुवा, दाजुभाइ दिदीबहिनी, सासु ससुरा, ज्वाइँ जेठा, भान्जा भान्जी, फुपू फुपाजु, मामा माइजू, देउरानी नन्द देवर भाउजू, साला साली, यही धर्मपुत्र 2 वर्षदेखि सँगै बसेको धर्मपुत्र पुत्री, सौतेनी बाउ सौतेनी आमा सम्मको भनेपछि कुनै पनि नाता यसमा छुटेको छैन, सम्पूर्ण नाता छ।
ए ए पुरै कभर गर्छ यसले,
त्यसले गर्दाखेरि अब एक दुईवटा अपवादहरू छन् यहाँ, जस्तो हाम्रो समाजमा शब्दै नभएको नाता, त्यसमा मैले के देखेँ भने यो ऐन त हामीले नाता पर्ने जति सबलाई मिल्ने गरी बनायौँ, तर एक दुईवटा नाता छुटेछ।
सबैलाई कभर गर्यो।
त्यसमा के छुटेछ भने जस्तो दिदीबहिनीले दिदीबहिनीको छोराछोरीलाई के भन्छ, जस्तो काकाले भतिजासँग लिन पाउँछ, भतिजाले काकासँग लिन पाउँछ, मामाले भान्जासँग लिन पाउँछ, भान्जाले मामासँग लिन पाउँछ, भदा भदैले आफ्नो होइन त्यस नातासँग लिन पाउँछ, भतिजा भतिजी लिन पाउँछ, भान्जा भान्जी लिन पाउँछ, तर दिदीबहिनीले दिदीबहिनीको छोराछोरीसँग लिन या दिनलाई त्यो शब्द चाहिँ कता कता त्यो शब्द चाहिँ ठ्याक्कै नभएको कारणले गर्दाखेरि ऐनमै त्यो छुटेको छ।
जस्तो पाउँछ। त्यो नाता के हो? ए ए त्यो सम्बोधन, त्यो शब्द पाइएन सम्बोधन गर्नको लागि।
त्यो हामीले बनाउने बेलामा हामी संसदमा छलफल गर्दाखेरि पनि सबै नाता राख्ने भन्दाखेरि पनि त्यो शब्दै नभएको त्यो वास्तवमा छुटेकै हो, छुटेकै हो।
ए यो चाहिँ छुटेकै हो। ए अरू
त्यसले गर्दाखेरि अहिले के भयो भने कोही कोही चाहिँ मेरो दिदीले छोराले दिन्छ अथवा मेरो बहिनीको छोरीले दिन्छ भनेर आउँदाखेरि सुरुमा हामी त्यसरी त्यसलाई चाहिँ महसुस गऱ्यौँ र मैले त्यसको लागि स्वास्थ्य मन्त्रालयमा पनि पत्राचार गरेँ कि एउटै नाता मामाले भान्जा भान्जी अथवा फुपूले भदा भदै, काकाले भतिजा भतिजीसँग लिन मिल्ने दिन मिल्ने भएपछि दिदी बहिनीले दिदी छोरासँग पनि लिन दिन पाउनुपर्छ नि, एउटा त्यसको मनसाय त त्यो हो नि भनेर स्वास्थ्य मन्त्रालयमा पनि सोधखोज गरेँ।
त्यो राम्रो कुरा हो।
अब ऐनमा नभएको कुरा हामीले चाहिँ अब त्यसमा व्याख्या गर्न मिल्दैन भन्ने जवाफ आयो।
ए ए
सर्वोच्च अदालतसम्म पनि सोधपुछ गरेँ, त्यहाँ पनि त्यही जवाफ आयो। त्यसले ऐनमै त्यो संशोधन गर्नुपर्छ, त्यो चाहिँ धेरै ठुलो कुरा भएन, तर केही सङ्ख्यामा भए पनि त्यस्तो पनि नातादार छन् जसले अङ्गदान गर्न या लिन पाउनुपर्छ भन्ने लाग्छ मलाई।
हो हो, बडा राम्रो। अनि डाक्टर साहब, यो ट्रान्सप्लान्टेसनको मिनिमम टाइम चाहिँ कति र टिम कतिजना हुन्छ?
थुप्रो हुन्छ, झन्डै 35-40 जनाको टोली इन्भल्भ हुन्छ एउटा प्रत्यारोपण गर्दाखेरि होइन।
थुप्रो हुन्छ।
हामीले दिनको 3वटासम्म प्रत्यारोपण गर्छौँ, मृगौला प्रत्यारोपण दुईवटा त हामी नियमित गर्छौँ नै, दुईवटा नियमित रूपमा गर्छौँ, तिनवटा पनि बेला बेला गर्नुपर्ने हुन्छ।
दिनमा 3वटासम्म सम्भव छ, नर्मलै छ।
र अब प्रत्यारोपणमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो कस्तो छ भने समयको ख्याल एकदमै गर्नुपर्छ कि अङ्ग निकालिसक्यो र त्यो अङ्ग नराख्दासम्म त्यो अङ्ग त एक किसिमको निर्जीव जस्तो हो नि, त्यसको लाइफ छैन भनौँ न।
निर्जीव जस्तो अब निकाल्ने, अब त्यो ट्रान्सप्लान्ट भइसकेको छैन।
निकालेको छ, अब कहीँ पनि जोडिएको छैन र राख्न बाँकी छ भनेपछि त त्यो अङ्ग भित्रभित्र सेलुलर ड्यामेज हुन्छ कि हामीले त्यो क्षति चाहिँ त्यो अङ्गमा एकदम चाँडै हुन्छ कि त्यो निकालेको अवस्थामा।
छैन।
त्यसैले हामी आइस बक्समा राख्छौँ ताकि त्यसको मेटाबोलिजम, त्यसको आन्तरिक प्रक्रियाहरू सबै सुस्त गतिमा होस्, क्षति कम होस् भनेर त्यो सकेसम्म चाँडै राख्नुपर्छ।
ए कायम भइराखोस्, ए तर फङ्सन गरिराखोस्। ए
हामीले निकालेको आधा घन्टाभित्रै राख्ने कोसिस गर्छौँ।
सकेसम्म यो लाइभ हुन्छ कि एकबाट अर्कोमा डाइरेक्ट ट्रान्सप्लान्टेसन त्यस्तो त?
हामी लाइभै गर्छौँ। यहाँ नेपालमा धेरै लाइभ डोनर ट्रान्सप्लान्ट हुन्छ। त्यसै दुईवटा अपरेसन थिएटरमा प्यारलल अपरेसन थाल्छौँ, डोनरको र रेसिपिएन्टको। अनि एकजनाको निकाल्ने बेलामा अर्कोमा राख्ने लागि तयार भइसकेको हुन्छ। त्यसरी निकालेर अलिकति सफा गर्ने बित्तिकै राखिहाल्छ।
ए टाइम चाहिँ कति लाग्छ?
त्यो ग्याप चाहिँ निकालेर राख्ने ग्याप चाहिँ करिब त्यो बिचको समय आधा घन्टा र जोड्नलाई फेरि आधा घन्टा जोड्ने होइन, त्यो ग्याप भनेको मैले निकालेदेखि नयाँ शरीरमा नजोडेसम्मको समय करिब एक घन्टाभित्र हामी सक्छौँ।
आधा घन्टामा। यतिमा लगभग एक ग्याप चाहिँ एक घन्टा भयो होल प्रोसेसलाई।
तर त्यो अपरेसन 4 देखि 6 घन्टा टोटल।
4 देखि 6 घन्टा टोटल। ए त्यसपछि कोमामै गर्ने हो, कोमामै लैजानुपर्छ।
बेहोस, बिरामी पुरै बेहोस हुन्छ। अब कोही कोही बिरामीलाई बेहोस गर्न नसकिने अवस्था विभिन्न कारणले भनौँ न, उसको छातीमा समस्या छ, फोक्सोको काम चाहिँ एकदमै धेरै उच्च स्तरमा छ, त्यसलाई त बेहोस गर्न मिल्छ।
डायबिटिजको समस्याले मिल्छ।
बेहोस गर्नको लागि समस्या भएको अवस्थामा बेहोस नगरिकन ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। त्यस्तो बेला ढाडमा सुई दिएर तल पेटको तल्लो भाग चाहिँ पुरै लाटो बनाएर पनि प्रत्यारोपण गर्छौँ हामी।
ए अनि ट्रान्सप्लान्ट भइसकेपछि वान्स it is transplanted कति यसले होल लाइफ टाइम यसले काम गर्छ?
यसको चाहिँ कस्तो छ भने मृगौलाको कुरा गरौँ होइन, ट्रान्सप्लान्ट पछि हामीहरूका साधारणतः 5-6 दिनमै डिस्चार्ज भएर जानुहुन्छ, घर जानुहुन्छ।
ए
अनि हाम्रो अहिलेको हिस्ट्रीमा जम्मा हामीले प्रत्यारोपण केन्द्र 6 वर्षको हिस्ट्री हो नि त, 6 वर्ष नाग्यो भनेपछि अहिले 6 वर्षको हिस्ट्रीमा चाहिँ उहाँहरू चाहिँ गएपछि हामीले प्रत्येक हप्ता दुईचोटि फलोअपमा बोलाउँछौँ, त्यसपछि हप्ताको दिनमा बोलाउँछौँ, त्यसपछि 2 हप्ता, यसरी क्रम क्रम गर्छौँ।
6 वर्ष।
र मैले बेलायतमा 45 वर्ष अगाडि ट्रान्सप्लान्ट गरेको बिरामी फलोअपमा आउँथ्यो।
45 वर्ष अगाडि म काम गर्दाखेरि है।
बेलायतमा डाक्टर साहब हुँदा।
भनेपछि ट्रान्सप्लान्ट गरेको मान्छे एकदमै दीर्घायु हुन्छ, उहाँहरू झन्डै झन्डै स्वस्थ व्यक्ति सरहकै जीवन उहाँहरूले बिताउन सक्नुहुन्छ। क्वालिटी अफ लाइफ भनौँ न, कस्तो भन्दाखेरि स्वस्थ हुँदाखेरि जे खान पाउनुहुन्थ्यो, जे पिउनुहुन्थ्यो भन्ने मतलब अस्वाभाविक कुरा मैले पिउनुपर्छ भनेको होइन। त्यसै गरेर आफ्नो व्यापार व्यवसाय जे गर्नुहुन्थ्यो त्यही गर्न पाउनुहुन्छ, बिल्कुल स्वस्थ जीवन बिताउन सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा उहाँहरूले चाहिँ यो शारीरिक यो एउटा अवस्था राम्रो भइसकेपछि त क्वालिटी अफ लाइफ, आफ्नो व्यापार व्यवसाय पहिले जस्तो गर्नु पाएपछि आर्थिक रूपले पनि घरलाई, समाजलाई, राष्ट्रलाई समृद्ध गर्न सक्छ।
गेममा पनि जान सक्नु।
अर्को कुरा हामीले प्रत्येक वर्ष ट्रान्सप्लान्ट गेम्सको आयोजना गर्छौँ, प्रत्यारोपण खेलकुद।
हो, गेमको कुरा।
उहाँहरू फुटबल खेल्दाखेरि डाक्टर, नर्स, राजनीतिज्ञहरू टोली र उहाँहरूसँगको टोली बिचमा प्रतिस्पर्धा गर्दाखेरि एकदमै भर मजदुर प्रयास गर्दा पनि हामीहरू उहाँहरूसँग पराजित नै भएका छौँ।
ए, गेम नेपालमा पनि भएको छ प्रत्येक वर्ष।
एकदमै नेपाल प्रत्येक वर्ष गर्छौँ हामीहरू यो जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले नेपालमा मात्रै संसारभरि प्रत्यारोपण गरेका व्यक्तिहरू अरू कोहीभन्दा कम छैनन् भन्ने एउटा देखाउनको लागि पनि यो प्रत्यारोपण खेलकुद आयोजना गरिन्छ। र फुटबल, मैत्रीपूर्ण फुटबल प्रतियोगितामा उहाँहरूले धेरैजसो समय चाहिँ हाम्रो टोलीलाई, चिकित्सक, नर्स, राजनीतिज्ञ, पत्रकारहरूको टोलीलाई हराएकै छन्।
गेममा चाहिँ के हामी फुटबल मात्रै गर्छौँ क्या?
अरू गेम उहाँहरूकै बिचमा हुन्छ, जस्तो ब्याडमिन्टन हुन्छ, एथलेटिक्स हुन्छ आदि उहाँहरूको बिचमा
कम्पिटिसन चाहिँ फुटबल।
मैत्रीपूर्ण फुटबल चाहिँ हाम्रो दुईवटा टिम छ, उहाँहरूको टिम र हाम्रो टोली बिचमा हुन्छ।
अन्तर्राष्ट्रिय रूपमै अहिले इङ्ल्यान्ड र वेल्समा हुँदैछ 26वटा खेलहरू, 1000भन्दा बढी ट्रान्सप्लान्टेड चाहिँ मानिसहरूले खेल्दैछन्, बडा उत्साहजनक तरिकाबाट चाहिँ सहभागी हुँदैछन् भन्ने कुरा पनि मैले सुनिराखेको थिएँ।
हामीसँग उहाँहरूसँग सम्पर्कमा छ।
ए
हामी प्रत्यारोपण खेलकुदमा पहिला पहिला हामीले चाहिँ पठाएका थियौँ विभिन्न प्रतियोगितामा, अन्तर्राष्ट्रिय विश्व प्रत्यारोपण खेलकुदमा पठाएका छौँ। यसपालि पनि हामीहरूसँग पत्रचार भइरहेछ। अब हामीहरूको चाहिँ अलिकति आर्थिक समस्याहरूले गर्दाखेरि सधैँ हाम्रो टोलीलाई त्यहाँ सहभागिता गर्न त्यति सजिलो छैन होइन, र उहाँहरूले चाहिँ अलिकति स्पोन्सर भनौँ न, सौजन्य उहाँहरूले गरिदिनु भएको खण्डमा अलिकति खर्च हामी पनि यहाँबाट जुटाएर पठाउने भन्ने हाम्रो वार्ता भइरहेको छ।
हो ए ए अनि डाक्टर साहबले अहिले भनेपछि नि यो चाहिँ नि सरकारको पुरा चाहिँ नि उदार नीति छ यसमा ट्रान्सप्लान्टेसनमा। अब यो एउटा सामान्य नागरिकले फ्री सर्भिस ट्रान्सप्लान्टेसनमा लिनको लागि प्रोसेस के छ, कस्तो किसिमको चाहिँ रिक्वायरमेन्ट?
सबभन्दा पहिला त आफ्नो जिल्ला जनस्वास्थ्य कार्यालयमा गएर निवेदन दिनु पर्यो, आफ्नो डाक्टरको प्रिस्क्रिप्सन सहित म विपन्न नागरिक हो, म निःशुल्क सेवा चाहन्छु भनेर चाहिँ निवेदन दिनु पर्यो।
ए ए अँ
जिल्ला जनस्वास्थ्य कार्यालयमा चाहिँ अब प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा कमिटी छ, त्यो कमिटीले सिफारिस गरेर अनि त्यो सम्बन्धित अस्पतालमा पठाइदिन्छ, हामी निःशुल्क गर्छौँ।
अँ ए यो कलेजो ट्रान्सप्लान्टेसन पनि
कलेजो छैन, कलेजो निःशुल्क छैन। मृगौलाको प्रत्यारोपण, डायलासिस पूर्ण रूपमा निःशुल्क छ।
दुईवटा, यो चाहिँ पूर्ण रूपमा निःशुल्क हुन्छ। यो डायलिसिसको ट्रान्सप्लान्ट भइसकेपछिको डायलिसिसमा पनि त्यो के औषधि
होइन, डायलासिस भनेको ट्रान्सप्लान्ट गर्नु अगाडि चाहिने कुरो हो। ट्रान्सप्लान्ट नभएको अवस्थामा, हुन नसक्ने अवस्थामा डायलिसिस आवश्यक पर्छ।
डायलिसिस गर्ने हो,
अत्यन्त यो चाहिँ कृत्रिम खालको एउटा प्रक्रिया हो। शरीरमा यसले चाहिँ भएको विषाक्त पदार्थ, फोहोर पदार्थ, पानीहरूलाई यसले बाहिर निकालिदिन्छ होइन।
बाहिर निकाल्छ।
तर प्रत्यारोपण भनेको अत्यन्त प्राकृतिक नै व्यवस्था भयो। यो मृगौला फेल भएको अवस्था नयाँ मृगौला राखिदिने भनेपछि त अत्यन्त प्राकृतिक भयो नि।
हो
त्यसैले डायलासिस प्रत्यारोपणमा धेरै फरक छ। जुन चाहिँ मैले यहाँलाई के अनुरोध गर्छु भने डायलासिस चाहिँ आवश्यक छ जबसम्म प्रत्यारोपण हुँदैन, तर प्रत्यारोपणको विकल्प डायलासिस होइन। किनभने डायलासिसमा बस्ने बिरामीहरू सधैँभरि बिरामी नै के अवस्थामा बस्नुहुन्छ, उहाँहरू हप्ताको 2-3 चोटि अस्पताल जाने आउने, हेमोडायलासिसमा हस्पिटल जानै पऱ्यो आउनै पऱ्यो, 4-5 घन्टा 6 घन्टा अस्पतालमा बिताउनै पऱ्यो, यातायातको खर्चदेखि लिएर व्यापार व्यवसाय सबै नै चौपट भयो होइन।
हेमोडायलिसिसमा
र त्यहाँ बस्दाखेरि खानपिन पनि गर्नै पऱ्यो भनेपछि खर्च भएको भए र आम्दानी चाहिँ एकदमै घट्दै जान्छ के। त्यसैले यो चाहिँ एउटा कुरा राम्रो होइन भने अर्को कुरा क्वालिटी अफ लाइफ, जीवनस्तर पनि डायलासिसमा भन्दा प्रत्यारोपणमा धेरै उच्च रहन्छ, डायलासिसमा खस्किँदै जान्छ, आयु पनि प्रत्यारोपणमै बढी हुन्छ र परिवारको पनि क्वालिटी अफ लाइफ, जीवनस्तर, किनभने बिरामीको पछि लाग्दा त हस्पिटल जाँदा आउँदा परिवारको सदस्यहरूको पनि जीवनस्तर पनि त्यत्तिकै खस्किन्छ, जबकि आर्थिक रूपले पनि परिवारले यदि प्रत्यारोपण गरिदिएको भए परिवारको सदस्यको अब ऊ चाहिँ त अस्पताल जाने आउने पहिला कुरा त सङ्ख्यै कम हुन्छ, अर्को कुरा चाहिँ ऊ आफै जान आउन सक्ने हुन्छ।
ए ए अँ अँ थकित हुन्छन् उनीहरू त।
ऊ आर्थिक रूपले परिवारको सदस्यले पनि काम गर्न पायो, बिरामीले पनि अब बिरामी जस्तो होइन स्वस्थ व्यक्ति सरह काम गर्न पायो भनेपछि परिवार एकदम सुखी र उच्च गुणस्तरको चाहिँ रहन्छ।
ए, ट्रान्सप्लान्ट भइसकेपछि पनि औषधिहरूको प्रयोग त गरिराख्नुपर्छ।
खानुपर्छ। किन खानुपर्छ भने प्रत्यारोपण गरेको अङ्ग शरीरले, त्यो शरीरले जहिले पनि फरेन बडी भनेर त्यसलाई रिजेक्ट गर्न खोज्छ, त्यसलाई अस्वीकार गर्न खोज्छ।
फरेन बडी, ए फरेन बडी अस्वीकार।
त्यसैले शरीरको डिफेन्सलाई नै अलिकति कमजोर पारेर स्वीकार्य बनाउनुपर्छ, त्यो अङ्ग स्वीकार गर्ने बनाउनुपर्छ।
ए ए ए
त्यो डिफेन्सलाई अलिक कमजोर पार्नको लागि नै हामी औषधि खानुपर्छ, एन्टी रिजेक्सन औषधिहरू। त्यसले गर्दाखेरि अलिकति सङ्क्रमणहरू पनि बढ्ने सम्भावना हुन्छ, जस्तो पिसाबको सङ्क्रमणहरू चाँडै फैलिन खोज्ने, रुवाखोकी लाग्यो निमोनिया हुन खोज्ने आदि इत्यादि सङ्क्रमणहरू पनि अरू पनि सङ्क्रमणहरू छ बढ्न सक्छ। त्यसैले विशेष सावधानी चाहिँ अपनाउनुपर्छ प्रत्यारोपित व्यक्तिहरूले। होइन भने प्रत्यारोपण गरेको व्यक्तिहरू अरू स्वस्थ तपाईँ हामी सरह नै सामान्य र एउटा गुणस्तरीय जीवन बिताउन सक्नुहुन्छ।
प्रत्यारोपण केन्द्रमा प्रत्यक्ष निवेदन दिन मिल्ने अवस्था हुन्छ?
के को लागि
प्रत्यारोपणको लागि को आवश्यकता छ ल मलाई के?
छ त सरकारी संस्था हो, एकदमै बिरामीहरूको चाप छ त्यहाँ। कुनै पनि बिरामीले त्यहाँ ओपिडीमा आएर आफ्नो समस्या बताएर डाक्टरसँग परामर्श गरेर डायलासिसको र प्रत्यारोपणको लागि चाहिँ निवेदन दिन पाउनुहुन्छ। र कोअर्डिनेटर, ट्रान्सप्लान्ट कोअर्डिनेटरको विभाग छ एउटा, त्यहाँ चाहिँ उहाँहरूले परामर्श पुरै पाउनुहुन्छ।
ए
र इभन यतिसम्म कि अब स्वस्थ व्यक्तिले अङ्गदान गर्न चाहन्छ भने स्वस्थ व्यक्तिबाट हुने प्रत्यारोपणको लागि प्रक्रिया अगाडि बढाइन्छ। जस्तो मस्तिष्क मृत्यु भएको व्यक्तिबाट अङ्गको प्रत्यारोपणबाट प्रत्यारोपण गर्न चाहनुहुन्छ भने त्यसमा पनि वेटिङ लिस्टमा राखिन्छ, होइन? भनेपछि यो दुईवटा परिवारको बिचमा साटासाट गरेर प्रत्यारोपण गर्नुपर्ने हो, त्यसको पनि प्रक्रिया अगाडि बढाइन्छ। भनेपछि सबै कुराहरू खुल्ला छ।
डाक्टर साहेबहरूले काउन्सेलिङको पनि व्यवस्था छ?
ट्रान्सप्लान्ट कोअर्डिनेटर विभागै छ त्यहाँ, विभागै छ।
ए विभागै छ।
त्यसले हप्ताको चाहिँ 2-3 दिन त क्लासै लिन्छ, अरू दिन पनि लगातार परामर्शको व्यवस्था छ।
ए अनि अर्को एउटा जिज्ञासा डाक्टर साहबलाई म राख्छु, यो डबल डोनर र डबल रिसिभरको अवस्था हुन्छ कि हुँदैन?
भनेको मतलब
दुईवटा अङ्ग दान गर्ने, एउटा किडनी दान गर्ने, अर्को कलेजो दान गर्छु भन्ने।
त्यस्तो पनि हुन्छ, होइन? यसरी कुरा गरौँ, डबल रिसिपेन्ट चाहिँ अलिकति सङ्ख्या बढी हुन्छ।
ए
जस्तो अब एउटा व्यक्तिलाई कलेजो पनि फेल भएको छ, मृगौला पनि फेल भएको छ भने त्यसलाई एउटा कलेजो चाहियो, एउटा मृगौला चाहियो, अथवा आधा कलेजो चाहियो र एउटा मृगौला चाहियो, त्यस्तो सङ्ख्या बढी हुन्छ।
हो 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 अँ अँ
एउटै व्यक्तिले कलेजो पनि दान गर्ने र मृगौला पनि दान गर्ने, त्यो चाहिँ अलिक सम्भावना कम हुन्छ।
मृगौला पनि दान,
किन भन्दाखेरि धेरै लामो अपरेसन र डोनरको रिस्क, स्वस्थ व्यक्तिकै दान गर्नुपर्ने हो भने दाताको चाहिँ जीवनको अलिकति खतरा चाहिँ अलिक बढ्छ कि, त्यसैले हामी सकेसम्म त्यो चाहँदैनौँ, होइन? तर अब विभिन्न व्यक्तिबाट यदि अङ्गदान गराउने हो र एकजना चाहिने कलेजो, एकजना चाहिने मृगौला गर्ने हो भने चाहिँ हुन्छ। र कुनै कुनै बखत त जस्तो मृगौलाकै प्रत्यारोपणको कुरा हो, दुईवटा मृगौला राख्ने पनि चलन छ एकजनामा।
दुईवटा राख्ने। अँ
जस्तो उमेर पुगेको दाता छ, अङ्गदाता छ, मस्तिष्क मृत्यु भएको छ, उमेर पुगेको 70 वर्ष नागेको छ भनौँ न एक किसिमले। अब त्यो मृगौलाको क्षमतामा अलिकति पनि एउटा प्रश्न नआओस् भनेर दुईवटा मृगौला एकैजना व्यक्तिमा राख्ने पनि चलन छ,
ए एकै व्यक्तिमा
ताकि त्यो मृगौला पूर्ण क्षमता त्यो रिसिपिएन्टको ग्रहणकर्ताको आवश्यकता अनुसार मृगौलाको काम होस्।
अँ अँ
त्यस्तै सानो बच्चाको अङ्गहरू छ, दुईवटा मृगौला एकैजना ठुलो एडल्टमा राख्ने पनि चलन छ।
अँ
त्यो सानो मृगौलाले पूर्ण क्षमतामा काम नगर्ला अथवा त्यो एडल्टलाई चाहिने अनुसार काम नभ्याउला भनेर दुईवटा सानो सानो बच्चाको मृगौला एकैजना व्यक्तिमा पनि राख्ने प्रत्यारोपण गर्ने चलन छ।
ए अँ अँ ए अनि यो त्यो मृगौला दुवै दान गर्न त सक्ने अवस्था हुँदैन कि हुन्छ फेरि?
होइन, एउटा त चाहियो नि, भगवान्ले हामीलाई दुईवटा मृगौला दिएको छ, एउटा मृगौला पुग्छ हामीलाई।
एउटा चाहिँ अँ एउटाले काम चल्छ।
राम्रो काम गर्ने मृगौलाहरू छ भने एउटा मृगौलाले पुग्छ, एउटा त लग्जरी हो, स्पेयर पार्ट छ।
अँ ए एउटा स्पेयर हो।
त्यसैले यदि परिवारमा कसैलाई मृगौलाको प्रत्यारोपण आवश्यकता छ भने तपाईँ हामी जोसुकैले आफ्नो परिवार नजिकको नातेदारहरूले मृगौला दान गर्न मिल्छ,
अँ आरामसँग एउटा मृगौलाले मजाले काम गर्छ।
मजासँग काम गर्छ।
अब यो अत्यन्तै जरुरी कुरा के मैले देखेको छु डाक्टर साहब, यो अत्यन्तै राम्रो काम भएको रहेछ वर्ल्डमै एउटा रेकर्डको रूपमा नेपालमा चाहिँ डाक्टर साहबले सबै कुरा खुलस्त गरिसक्यो। अब यसलाई चाहिँ मैले के सोच्दैछु भने 77 जिल्लामा चाहिँ हाम्रो कुन तरिकाबाट डोनेसन हुनसक्छ, कानुनी प्रावधान के छ, कसरी सेवा लिने, सरकारले सहयोग के गर्छ, यो सबै कभर गरेर एउटा चाहिँ नि सेन्सिटाइजेसनको कार्यक्रम सचेतीकरण अभियानकै रूपमा लिएर जान सकियो भने निकै फाइदा हुने रहेछ भन्ने चाहिँ मैले सोचिराखेको छु। यसतर्फ पनि तयारी त डाक्टर साहबहरूले गर्दै हुनुहुन्छ होला।
एकदम राम्रो प्रसङ्ग ल्याउनु भयो यहाँले। हामी वास्तवमा भने यो देशलाई तपाईँको जस्तै सोचको व्यक्तित्वहरूको खाँचो छ। किनभने मैले अघि पनि भने, आफ्नो परिवारको अङ्ग लिन नचाहिकन नलिकन अरूको अङ्ग ताक्ने बानी छ यहाँ, छ नि होइन?
हजुर, बानी त्यही छ।
त्यसलाई त आमूल परिवर्तन, त्यो सोचलाई परिवर्तन गर्नुपर्छ एउटा कुरा। र आफ्नो परिवारलाई अङ्ग आवश्यकता छ भने बिना हिचकिचाहट चाहिँ प्रत्यारोपण के अरे अङ्गदान गर्न तयार हुनुपर्छ।
हो
एउटा मृग दुईवटा मृगलाई एउटा दान दिएर केही फरक पर्दैन।
हो
सायद अब भवितव्य भनेको दुर्घटना भनेको कहिले कहिले त केमा हुँदैन, त्यसै सोच्नुपर्छ।
हो,
तर फाइदा त कति छ कति छ होइन। एउटा परिवारको सदस्य स्वस्थ हुनु भनेको पुरै परिवार स्वस्थ हुनु न त सब परिवारको पाउँछ।
त्यो जरुरी जरुरी
त्यस्तै गरेर सबभन्दा सजिलो कुरो त मस्तिष्क मृत्यु भएको व्यक्तिबाट अङ्गदान गर्नेलाई हामीले अहिले सङ्घर्ष गरिरहेछौँ। किनभने मस्तिष्क मृत्यु भएको व्यक्तिको चाहिँ मुटु र फोक्सोहरू चलिरहेको हुन्छ केही समयको लागि होइन, भेन्टिलेटरमा राखेर फोक्सो चलाएको हुन्छ, मुटुलाई औषध राखेर चलाएको हुन्छ भने त्यो बेलामा अरू अङ्गहरू चलिरहेको बेलामा यदि मस्तिष्क मृत्यु भएको व्यक्तिको अङ्गदान गर्न सक्यौँ भने मैले अघि भने 8वटा अङ्ग प्राप्त हुन्छ र 8जनाले पुनर्जीवन पाउँछ।
चलिरहेको हो। हो,
यो सोच चाहिँ हामीले जबसम्म बनाउँदैनौँ, जाँदा जाँदै होइन एउटा धर्म गरेर किन नजाने, आफू त सकियो तर जाँदा जाँदै 8जनाले बचाउन सकिन्छ भने किन नबचाउने, यो खालको सकारात्मक सोच, यो त अङ्गदान महादान भन्छ नि, त्यो चाहिँ हामी सबैले एउटा मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हो, सही कुरा। अङ्गदान महादान
जबकि अङ्गदान नगर्दाखेरि के पाउनुहुन्छ त होइन?
हो, केही पनि हात लाग्दैन।
जब त्यो अङ्गदान गरेर जाँदाखेरि उहाँ त्यो अङ्ग त्यो जसले ग्रहण गर्छ उसको शरीरमा गएर बाँचिरहेको छ, अङ्ग त त्यो बेलामा अमर रहन्छ, त्यसले अरूलाई पनि बचाइरहेको छ।
हो, एकदम यसको लागि हामी तयार छौँ। अर्निको टेलिभिजन कसरी कार्यक्रम गर्ने र कुन समन्वयको कुन ठाउँमा गएर हामी रहने भन्नको लागि पनि हामी तयार छौँ। यसलाई लाग्छ 77 जिल्लामा यो सन्देश पुर्याउनुपर्छ सही ढङ्गबाट। मानव अङ्गको मुख्य मुख्य अङ्गहरू चाहिँ ट्रान्सप्लान्ट हुन सक्ने अवस्था छ।
अहिले हामीले अब मृगौला कलेजो हामी गरिरहेछौँ होइन, भविष्यमा अब मुटु र फोक्सोको पनि प्रत्यारोपण गर्नुपर्छ होइन, त्यसको लागि अब टोलीको व्यवस्थापन हुँदैछ बिस्तारै, केही समय विदेशमा त हुन्छ, नियमित रूपमा हुन्छ, नेपालमा भएको छैन।
मुटुको प्रत्यारोपण बाहिर पनि नेपालमा चाहिँ भएको छैन।
र त्यो सम्बन्धी विशेषज्ञहरूलाई एकीकृत गरेर त्यो चाहिँ गर्नु पर्छ, गर्न सकिन्छ भन्ने लाग्छ हामीलाई, केही समय लाग्ला। र सबैभन्दा ठुलो कुरो फेरि म अङ्गदानमै आउँछु, जबकि अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा शहीद धर्मप्रकाश अस्पताल केन्द्रमा यो मस्तिष्क मृत्युबाट हुने व्यक्तिबाट अङ्गदान गर्ने व्यवस्था छ। त्यहाँ फर्म पाइन्छ, वेबसाइटमा पनि फर्म पाइन्छ, त्यो अनलाइन फर्म चाहिँ बुझाउन सकिन्छ होइन, भरेर त्यहाँ पठाउन सकिन्छ भने कसैलाई त्यहाँ भौतिक रूपमै त्यहाँ आएर दिन चाहनुहुन्छ भने 24 घन्टा त्यो खुल्ला छ।
ए ए
यस्तो पवित्र काममा चाहिँ सबै आइदिनु होला भन्ने मेरो आह्वान छ।
धेरै राम्रो डाक्टर साहब। म त अब व्यक्तिगत रूपमा त हाम्रो परिवारमा पनि धेरै यस्तो कुराहरू चर्चाहरू आइराखेको छ। ट्रान्सप्लान्टेसनको चाहिँ कमसेकम ब्रेन डेथ भइसकेपछि हामीले अङ्ग चाहिँ दान गर्नुपर्छ है भन्ने कुरा आएको छ। अनौपचारिक छलफल पनि हामीले गर्छौँ। सायद यो कार्यक्रम हेरिसकेपछि धेरै साथीहरू, धेरै मान्छेहरू ट्रान्सप्लान्ट गर्नको लागि, डोनेट गर्नको लागि चाहिँ तयार हुनुहुन्छ होला भन्ने मलाई पनि लागिराखेको छ। तर अब विश्वकै सेवा चाहिँ डाक्टर साहबहरूले एकदम इफिसियन्टली दिइराखिसकेको रहेछ होइन। अब यसमा समस्या के देख्नुहुन्छ डाक्टर साहबले? यो चाहिँ ट्रान्सप्लान्टेसनमा अरू थप कुनै जटिलता समस्या के छ?
मैले अब नेपाल सरकारको केन्द्र भएको नाताले त्यहाँको अहिलेको म अब एउटा लिडर भएको नाताले म के भन्छु भने नेपाललाई यस्तो केन्द्र चाहिँ अरू पनि चाहिएको छ। अब 3000 जनाको वर्षपछि मृगौला फेल हुन्छ, 1000 जनाको कलेजो फेल हुन्छ, हेर्नुहोस्।
एउटाले मात्रै भेट्दैन।
जबकि जम्मा हामीले झन्डै 200 जनाको वर्षको ट्रान्सप्लान्ट गर्ने लक्ष्य लिएका छौँ होइन। अत्यन्त आवश्यकता र सप्लाईमा चाहिँ, डिमान्ड र सप्लाईमा चाहिँ अत्यन्त चाहिँ ठुलो ग्याप छ कि।
हो
अब 3000 जनाको आवश्यकता छ, जम्मा 200-300, 200, 250 जना प्रत्यारोपण गरेर त त्यो लक्ष्य कहिले हासिल गर्न सकिन्छ।
हो हो,
त्यसैले यो केन्द्रको 100 बेडमा सीमित नराखिकन हामीले यसलाई कम्तीमा अहिलेको लागि 300 बेड बनाउँ भनेर सरकारमा बारम्बार प्रस्ताव राखेको छु।
ए सरकार सकारात्मक छ।
अहिलेसम्म त्यो सपना पुरा हुन सकेको छैन, तर कोसिस एकदम भइरहेको छ। सरकारले पनि आश्वासन दिएको छ, होइन, त्यो भइसकेको छैन। अर्को कुरा, सातवटा प्रदेशमा यसलाई किन विस्तार नगर्ने?
हो, जरुरी कुरा यो छ।
मेचीदेखि महाकालीसम्मको दाजुभाइ दिदीबहिनी यहाँ आउनुहुन्छ, सबै केन्द्रीकृत छ, त्यहीँ सेवा लिन आउनुहुन्छ र यसले थेगी नसक्नु छ भने सातवटा प्रदेशमा हामीले नै सुरु गराइदिन्छौँ। सरकारले त्यो व्यवस्थापन चाहिँ जस्तो लजिस्टिक होइन, सरकारले हेरिदियो भने हामी गएर प्रत्यारोपण सुरु गर्छौँ, त्यहाँको जनशक्तिलाई तालिम दिन्छौँ र बिस्तारै उहाँलाई सक्षम बनाएर छोड्छौँ।
लजिस्टिक्सहरू।
यो पनि प्रस्ताव हामीले राखेका छौँ। र अर्को कुरा चाहिँ उहाँ जनशक्ति तालिमको लागि अहिलेको शहीद धर्ममुख राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई शैक्षिक प्रतिष्ठान, जबसम्म हामीले उहाँलाई तालिम दिएर एउटा प्रमाणपत्र दिन सक्दैनौँ तबसम्म त्यो तालिमको अर्थ रहँदैन, कसले पत्याउन सक्दैन।
ए
तालिम चाहिँ प्रशस्त पाए, हाम्रो केन्द्रमा तालिम लिएर अरू विभिन्न अस्पताल हो, उपत्यकाभित्र उपत्यका बाहिर गएर पनि प्रत्यारोपणको अहिले तयारी भइरहेको छ, कुनै कुनै ठाउँ प्रत्यारोपण सुरु पनि भइसकेको छ हाम्रो टोलीले, हाम्रो संस्थामा तालिम लिएकाहरूले। तर आधिकारिक रूपमै यसलाई प्रशिक्षण केन्द्र होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा हैसियत दियो या त्योसँग त्यस्तो खालको व्यवस्था गरियो भने हामीले नेपाली दाजुभाइ दिदीबहिनी जो चिकित्सक छन्, नर्स छन्, उनीहरूलाई सही तालिम दिएर सक्षम बनाएर देशभरि यो सेवा फिजाउनु पर्छ भन्ने मलाई लाग्छ।
ए डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। धेरै कुरा हामीले गऱ्यौँ। डाक्टर साहबलाई पर्सनल्ली मलाई के लाग्यो भने एकदम मृदुभाषी र सफ्ट स्पिकर मैले फेला पारेँ। अन्तिममा डाक्टर साहबले चाहिँ हाम्रा दर्शकहरूलाई टिप्स जस्तो गरेर केही सन्देश दिनुभयो भने राम्रो हुन्थ्यो।
अब यो अङ्ग फेल हुने भन्ने कुरा अन्तिम एउटा कुरा हो, त्योभन्दा बढी त केही हुनै सक्दैन होइन।
हो,
त्यसैले रोग लाग्न भन्दा रोग लाग्न नदिनु नै, उपचार गर्नुभन्दा उपचार नगर्दै रोकथामै गर्न पायो भने सबैभन्दा उत्तम उपाय त्यो हो। त्यसको लागि मृगौलाको हकमा कम्तीमा वर्षको एकचोटि जाँच गर्ने, मेरो मृगौला ठिक छ कि छैन भनेर। किनभने 90% भन्दा बढी मृगौला फेल भइसकेपछि मात्र लक्षण देखा पर्छ।
ए त्यसपछि मात्रै।
त्योभन्दा अन्तिम अवस्थामा डायग्नोसिस गरिसकेपछि कि डायलिसिस गर्ने कि प्रत्यारोपण गर्ने हो नि त।
हजुर, त्योभन्दा उपाय बाँकी रहनु
त्यसैले सुरुमै जाँच गरियो, पत्ता लाग्यो भने त उपचार हुनसक्छ, निको हुनसक्छ कि।
सक्छ।
त्यसै रोकथामको उपायको लागि सबैले ध्यान दिउँ। मधुमेह र उच्च रक्तचाप मृगौला रोगको प्रमुख कारण हो, त्यसलाई नियन्त्रणमा राखौँ होइन। औषधि जथाभावी सेवन नगरौँ होइन, प्रशस्त पानी पिउँ, शारीरिक व्यायाम र खानामा परहेज गरौँ, यति धुम्रपान नगरौँ।
सेवन नगरौँ।
यी यस्तो आफ्नै हातमा भएको जुन रोकथामको उपायहरू छ नि, यो हामीले चाहिँ गम्भीरतापूर्वक लियौँ भने मृगौलाको रोग धेरै हदसम्म नियन्त्रण राख्न सकिन्छ, फेल हुनबाट बचाउन सकिन्छ, बच्न सकिन्छ र सबै स्वस्थ रहन मद्दत गर्छ।
डाक्टर साहबको निकै व्यस्त समय मैले अर्निको टेलिभिजनको लागि लिन चाहेँ, सम्पर्क गरेँ, सहजै उपलब्ध गराइदिनु भयो र आज यसबारेमा हामीले निकै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। यसको लागि म मेरो व्यक्तिगत तथा अर्निको टेलिभिजन टिमका तर्फबाट डाक्टर साहब र केन्द्रको लागि हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त।
र यहाँले चाहिँ यो मृगौला रोग सम्बन्धी जानकारी, विशेष गरेर अङ्गदानमा जुन एउटा सबैलाई सचेत गराउने एउटा प्रयास गर्नुभयो, मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस् त आज हामी डाक्टर पुकार चन्द्र श्रेष्ठ राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रका प्रमुख पनि हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामीले प्रत्यारोपणको स्थिति अवस्था हालको के छ नेपालको, त्यो बारेमा चाहिँ नि सम्पूर्ण जानकारी लियौँ। हाम्रा दर्शकहरूलाई लाग्छ निकै फलदायी पनि भयो होला। फेरि भोलि अर्को व्यक्ति र अर्को विषयका साथ प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस् त, नमस्कार।